नमस्ते, म राजु राणा। हजुरहरूलाई मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत। आज म ललितपुरको सातदोबाटोदेखि एयरपोर्ट गेट सम्मको यात्रामा निस्किरहेको छु र यात्राको क्रममा मैले यो रिङ रोडको भिडियो हजुरहरू माझ पनि राख्ने प्रयास गर्दैछु।
म सातदोबाटोबाट यात्रा अगाडि बढाइरहेको छु। यो सातदोबाटो हो। सातदोबाटो स्विमिङ पुल अगाडि हिँड्दैछु म। स्विमिङ पुल अगाडि सातदोबाटोको ओह्रालो झर्दैछु। पर देखिएको गर्खु फ्लाइओभर हो। गर्खु फ्लाइओभर। म गर्खु फ्लाइओभरमै यात्रा गरिरहेको छु। गर्खु कटे म फ्लाइओभरबाट झर्दैछु। म ललितपुर जिल्लाको रिङ रोडमा यात्रा गरिरहेको छु। बालकुमारीको सडक पार गर्ने ब्रिज, क्रसिङ ब्रिज। यो म हिँडिरहेको ठाउँ ललितपुर र यो पुलदेखि पारी काठमाडौँ जिल्ला हो, कोटेश्वर। पारी कोटेश्वर। म ललितपुर र काठमाडौँ जोड्ने बालकुमारी कोटेश्वरको पुल माथि यात्रा गरिरहेको छु। म बालकुमारीबाट अगाडि कोटेश्वरतर्फ अगाडि बढिरहेको छु। म अब बिचको लेन छोडेर म साइडको लेन पक्रिँदैछु, किनभने मलाई यो साइडबाट कोटेश्वर क्रस गर्नलाई अलिकति सहज हुने कारणले गर्दाखेरि मैले यो लेन पक्रिरहेको छु। कोटेश्वर।
छ कोटेश्वर, कोटेश्वर भाटभटेनी अगाडि कोटेश्वरको क्रसिङ ब्रिज। यहाँबाट सिन्धुली हुँदै बर्दिवास हुँदै गाडीहरू लाग्ने गर्छ। सिन्धुली बाटोबाट बाहिर निस्किने गाडीहरू। कोटेश्वर चोक निकै व्यस्त देखिएको छ। कोटेश्वरमा मलाई रोकिनु नै पर्ने भयो। जाम बिस्तारै सर्दैछ कोटेश्वरको जाम। यहाँ एकदमै गाडीको चाप हुने गर्दछ। म चाहिँ यहाँबाट अलिकति साइडको बाटो लाग्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो छेउको साइड लिएर म यहाँ छिरेको छु। फाइनल्ली बिस्तारै बिस्तारै अगाडि बढ्दैछु। बिस्तारै बिस्तारै अगाडि बढिरहेको छु म। कोटेश्वर चोक यो कोटेश्वर चोकबाट म अगाडि अगाडि बढिरहेको छु। यस्तो जाम छ एकदमै। कोटेश्वर चोक पास गरेँ। अब तिनकुनेतर्फ अगाडि बढ्दैछु म। यस्तो जाम हुन्छ काठमाडौँबाट यता बाहिर निस्किने गाडीको एकदमै लाइन जाम देखिया छ यहाँ। यो तल देखिएको तिनकुने हो। यहाँ पनि केही चाप देखियो गाडीको। तिनकुने हेरौँ। म सातदोबाटो चोकदेखि यो तिनकुनेसम्म आइसकेँ। बिस्तारै हल्का जाम हल्का उमा पर्दै आउँदाखेरि म करिब 8 मिनटमा म यहाँ तिनकुने आइपुगेँ। म तिनकुनेबाट यता गौशालातर्फ अगाडि बढ्नेछु। फाइनल्ली यहाँबाट पनि जाम खुलेर अगाडि बढ्दैछ बिस्तारै। थोरै ट्राफिक जाममा परेँ, अलिकति जाममा समय लाग्यो। म यहाँबाट गौशाला एयरपोर्टतर्फ फाइनल्ली म यहाँबाट घुमेर फेरि यही ठाउँमा आइपुगेँ। अघि मेरो सानो गल्तीले गर्दाखेरि मेरो पुरै घुम्नु पर्यो। मैले दोहोऱ्याएर यो ठाउँमा आउनुपर्ने भएको थियो। मैले यो ठाउँ फेरि आएँ। ट्राफिकले मलाई रिसाएर यताबाट चाहिँ मुख घुमाइदियो। मेरो गल्ती थियो, मैले गल्ती स्वीकारेँ, घुमेँ। झन्डै मलाई 15 मिनट जति चाहिँ म चाहिँ घुम्नमा लाग्यो। म तिनकुनेमा अगाडि बढ्दैछु। तिनकुनेबाट एयरपोर्टतर्फ अगाडि बढ्दैछु। यस्तो छ। तिनकुनेबाट अगाडि बढेँ।
तिनकुनेबाट अगाडि सिनामङ्गल आइपुगे। बिचको भाग चाहिँ मैले देखाउन पाइनँ, मेरो मोबाइल चाहिँ तातेर बन्द भयो, हाई टेम्परेचर देखाएर अटोमेटिक बन्द भयो। मेरो यो मोबाइलको साउन्ड र हिट हुने समस्या छ। गाडीको स्ट्यान्ड पनि राम्रो नभएर अलिकति हल्लिएको छ भिडियो। अब म सिनामङ्गल अगाडि कटेर एयरपोर्ट अगाडि आइपुगेँ। मैले तपाईँहरूलाई फुल भिडियो देखाउन पाइनँ। यो आइफोनको समस्या, गाडीभित्र र घामको साइडमा क्यामेरा फर्किन साथ एकदमै छिटो चाहिँ हिट हुन्छ।
मैले यहाँ हजुरहरूलाई मेरो यात्राको क्रममा मैले लिएको भिडियो जस्ताको तस्तै प्रस्तुत गरेँ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनुहोला।
तिनकुने।
हस्त, धन्यवाद।